अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापति रवि लामिछानेज्यूको चाहिँ म अहिलेदेखि होइन, विगत 2063 सालदेखि नै म उहाँसँग एकदमै ठुलो फ्यान भएर अगाडि हिँडेको मान्छे र उहाँको सधैँ एकदमै सपोर्ट गर्ने मान्छे र उहाँले एउटा छोटो समयमा पनि यति धेरै ठुलो पार्टीलाई स्थापना गर्न सफल हुनुभयो कि अहिले करिब करिब दुई तिहाईको सरकार बनेको छ र यो सरकारले पहिलाको पुस्ताले भन्दा पनि यो सरकारले चाहिँ केही न केही परिवर्तन गर्छ भन्ने त केही झल्काहरू त हामीले देखिसकेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले देशलाई तीव्र गतिमा अगाडि लैजाने प्रयास
तिम्रो गजल बिग्रिन दिँदिन, लालीको छैमा जिम्मा लिँदिन, बेर नगर मन्जरी पर।
नमस्ते, जी न्युज गाउँले युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया, मिठो सम्झना। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यस्तै छ, चलिरहेको छ, दुःख सुख, ड्युटी जाने आउने भइरहेको छ, चलिरहेको छ। म चाहिँ आज विशेष त्यस्तो खास केही त छैन, तर एकदम मेरो आत्मीय मित्र हुनुहुन्छ एकजना, मैले मेरो मित्रलाई आज अतिथिको रूपमा बोलाएको छु। हामी तितामिठा जस्ता हुन्छन् कुराकानीहरू गर्ने नै छौँ, गर्नेछौँ। उहाँलाई चाहिँ यो अहिलेको नयाँ सरकारको बारेमा अलि बेसी चासो पनि राख्नुहुन्छ, अलि लगाव राख्नुभएको हुन्छ सधैँ नयाँ सरकारप्रति, रास्वपाप्रति। म चाहिँ उहाँलाई केही कुराहरू, प्रश्नहरू सोध्नेछु, उहाँको जिज्ञासाहरू उहाँले राख्नुहुनेछ। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने धेरै आशा राखेको छु। अहिलेसम्म माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै पनि यस्तै माया साथ सपोर्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि थिचिदिनु होला। सबै मेरो जस्तो हुन्छ नयाँ पुराना भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्दा बित्तिकै हजुरहरूको भिडियोसम्म आइपुग्नेछ भन्दै हामी कुराकानीलाई अगाडि बढाउँदैमा उपस्थित भइदिनु भयो। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
हजुरको परिचयबाट अगाडि बढाउन है।
मेरो परिचय, मेरो घर चाहिँ पुर्बी रुकुम, हाल चाहिँ म बिरानो बस्तीमा छु र मेरो घर चाहिँ रुकुमकोट रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 4 र हालको बसाइमा चाहिँ म साउदी अरबमा कार्यरत छु।
हजुरले सधैँ रास्वपाप्रति देखाएको माया म हजुरको फेसबुकहरूमा, फेसबुक पेजहरूमा, टिकटकहरूमा देखिरहेको हुन्छु। हजुरले रास्वपाप्रति देखाएको माया अनि रास्वपालाई गरेको विश्वास हजुरलाई कस्तो लाग्छ? यो बालेन सरकार अनि रवि लामिछाने यो नयाँ सरकारप्रति हजुरको विचार कस्तो छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो प्रश्न तपाईँले सोध्दै गर्दाखेरि मलाई एकदमै खुलेर तारिफ गर्न मन लाग्छ। आदरणीय अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापति रवि लामिछानेज्यूको चाहिँ म अहिलेदेखि होइन, विगत 2063 सालदेखि नै म उहाँसँग एकदमै ठुलो फ्यान भएर अगाडि हिँडेको मान्छे र उहाँको सधैँ एकदमै सपोर्ट गर्ने मान्छे र उहाँले एउटा छोटो समयमा पनि यति धेरै ठुलो पार्टीलाई स्थापना गर्न सफल हुनुभयो कि अहिले करिब करिब दुई तिहाईको सरकार बनेको छ र यो सरकारले पहिलाको पुस्ताले भन्दा पनि यो सरकारले चाहिँ केही न केही परिवर्तन गर्छ भन्ने त केही झल्काहरू त हामीले देखिसकेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले देशलाई तीव्र गतिमा अगाडि लैजाने प्रयास गरिरहनु भएको छ र यो कामप्रति म एकदमै आभारी छु, एकदमै खुसी छु। किनभने पहिलाको जुन हिसाबले पहिलाका पुराना दलहरूले गरेका अन्याय अत्याचारको विरुद्धमा जुन अहिले नयाँ पार्टीले गरेका एकदमै राम्रा कामहरू छन्, एकदमै धेरै एकदमै राम्रा छन् र त्यो कामप्रति एकदमै सम्मान गर्छु मैले। र अहिले जुन एउटा नयाँ सरकार बनेको छ, नयाँ सरकार बालेन्द्र शाह बालेनज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दिएका केही विचारधारणाहरूलाई एकदमै आत्मसात गरेर अगाडि बढ्नेछौँ भन्ने र सम्पूर्ण जनताहरूलाई पनि एउटा आशा पलाएको छ र यो देशमा केही न केही परिवर्तन आउने यो एउटा बाटो देखिएको छ एकदमै।
चलिरहेको होला। चितवनमा महाधिवेशन हुँदैछ। चितवनको महाधिवेशनमा बालेन शाहले दिनुभएको टपिकहरू, भाषणहरू अनि रवि लामिछाने सरले दिनुभएको हजुरलाई कस्तो लाग्यो? त्यो सुन्दै गर्दा हजुरले साँच्चीकै रास्वपाप्रति बालेन शाह बिचबिचमा न्युजहरूमा देखि पनि राखेका हुन्छन् कि बालेन शाहलाई, बालेन शाह गुट, रवि लामिछाने गुट, बिचमा बालेन शाहलाई रवि लामिछानेलाई फुटाउन खोजेको जस्तो न्युजहरू पनि धेरैवटा आइरहेका हुन्छन्।
त्यो कुरा भने कस्तो हुन्छ भने त्यो एकदमै असम्भव कुरा हो।
त्यो बालेन शाह र रवि लामिछाने छुट्ने भन्ने कुराहरू त्यो मिडिया ट्रायल गर्दैमा त्यो हुने सम्भव नै छैन। यो एकदमै तपाईँ हामी ढुक्क हुँदा पनि हुन्छ, किनभने उहाँले एउटा मुटु एउटा धड्कन बनाएर अगाडि बढिरहनु भएको छ भने त्यस्तो बेलामा उहाँहरूको टुटफुट हुन्छ, उहाँहरू छुटिनुहुन्छ भन्ने कुराहरूको चाहिँ म कुनै शङ्का पनि गर्न सक्दिनँ र त्यसमा कुनै शङ्का पनि गर्नुपर्ने जरुरत पनि छैन। नेपाली जनताले पूर्ण रूपमा बुझेका छन्, नयाँ सरकारले चाहिँ केही न केही परिवर्तन देशमा ल्याउँछ भन्ने उहाँहरूप्रति एकदमै आशा पलाएको छ र आशा सँगसँगै जुन अहिले चलिरहेको राष्ट्रिय महाधिवेशन र त्यो कार्यक्रममा उहाँहरूले गरेका केही भाषणहरू छन्, केही कुराहरू एकदमै जनताहरूलाई एकदमै मनपर्ने कुराहरू गर्नुभएको छ र हामीलाई पनि खुद हामी पनि उहाँहरूको सपोर्टर भएको कारणले गर्दाखेरि हामीलाई पनि एउटा आश पलाएको छ। हामी परदेशमा हुँदै गर्दाखेरि भोलिको दिनहरूमा हामीले पनि केही सेवा सुविधाहरू राम्रो पाउँछ कि भन्ने एउटा आशा पलाएको छ र यो सम्पूर्ण जनतालाई एउटा राम्रो सन्देश दिनुभएको छ र नयाँ काम राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई एकदमै धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो जुन कार्यक्रमले एउटा आर्थिक बजेट मात्रै होइन, विभिन्न दुर्गम क्षेत्रहरूमा बन्ने कामहरू धेरै कामहरू बाँकी छन् र उहाँहरूले गर्नुहुनेछ। यो कामहरू सबै पुरा हुनेछ। विगत ठाउँहरूमा जस्तो अब दुर्गम ठाउँ दुर्गम क्षेत्रहरूमा गाडी मोटरहरू चलिरहेको छैन, त्यस्तो ठाउँहरूमा पनि उहाँहरूले भरिपूर्ण एउटा साथ सपोर्ट दिएर एउटा नेपाल सरकारले चाहिँ राम्रो काम गर्छ भन्ने आशा चाहिँ उहाँहरूले देखाइसक्नु भएको छ र गर्नुहुन्छ भन्ने पनि एकदमै म एकदमै भरिपूर्ण आशामा छु।
अहिलेको महाधिवेशनबाट तपाईँलाई कस्तो लाग्छ? रवि लामिछाने नै पूर्ण सभापति हुनुहुन्छ जस्तो लाग्छ कि विकल्प केही होला जस्तो लाग्छ?
यसमा विकल्प केही पनि छैन। अब सम्माननीय सभापति रवि लामिछानेज्यू नै हुनुहुन्छ भन्ने म एकदमै ढुक्क छु, किनभने रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी चल्नु भनेको एकदमै यो भनेको सोच्नै नसक्ने कुरा हो। उहाँ बिना राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न एकदमै असम्भव छ। त्यो भएको कारणले गर्दा उहाँलाई नै हामीले सभापति चाहन्छौँ र उहाँ नै हुनुहुन्छ भन्ने एकदमै पूर्ण विश्वासमा छु म।
जो रास्वपाको अधिवेशनमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा अनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, डाक्टर सीके राउत, प्रदीप ज्ञवाली जस्ता अनि राजेन्द्र लिङ्गदेन जस्ता दीर्घ दीर्घ नेताहरू पनि आउनुभएको थियो। उहाँहरूले दिनुभएको रास्वपाप्रतिलाई दिनुभएको सल्लाह सुझाव भनौँ या टिप्पणी भनौँ या कुनै उहाँहरूको आक्रोश भनौँ, त्यो प्रति हजुरको भनाइ के छ?
पूर्ण रूपमा विशेष धन्यवाद छ र जति पनि हाम्रो जी न्युज गाउँले युट्युब च्यानल हेरेर बस्नु भएको छ तमाम सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै हृदयदेखि नै धेरै धेरै धन्यवादका शब्द अर्पण गर्न चाहन्छु। र यो प्रश्न कस्तो कस्तो तरिकाले प्रश्नको जवाब दिउँ भन्ने कुरा गर्दै गर्दाखेरि जुन नेपाली काङ्ग्रेसका अहिलेका भनौँ न जल्दा बल्दा सभापतिको रूपमा उठ्नुभएका गगन कुमार थापा जुन उहाँले राखेका केही विषयगत कुराहरू थिए र रास्वपासँग हामीले एउटा दुश्मनी गरेको होइनौँ, एउटा प्रतिस्पर्धा हो भन्ने खालको कुरा गर्नुभएको थियो। यो एकदमै राम्रो कुरा हो, प्रतिस्पर्धा नै हो। प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो र उहाँहरूले हार्नुभयो। त्यो प्रतिस्पर्धामा हारजित भन्ने कुरा पक्कै पनि हुन्छ। खेलाडी खेल मैदानमा गइसकेपछि खेलाडीले जित्छ भन्ने मात्रै हुँदैन, खेलाडीले हार पनि स्वीकार्नुपर्छ भन्ने कुराहरूको उहाँले स्पष्टीकरण दिनुभएको छ। र डाक्टर बाबुराम भट्टराईले भनेका कुराहरूलाई चाहिँ म एकदमै सम्मान गर्छु। उहाँले जुन बोलेका शब्दहरूमा एउटा नेपालको माया, नेपाली जनता र जनताको पक्षमा बोलेका केही शब्दहरूले चाहिँ मेरो एकदमै हृदय नै छोएको छ र उहाँप्रति एकदमै सम्मान छ। उहाँले एउटा पुरानो दल भए तापनि, पुरानो नेता भए तापनि उहाँले एउटा नयाँ सोच, नयाँ विचार र नयाँ धारणा लिएर अगाडि बढ्नु भएको छ र यस्तै धारणा सबैले लिएको भए यो हाम्रो करिब 35-36 वर्षसम्म चलेको राजनीतिले छुट्टै मोड ल्याइसक्थ्यो होला भन्ने जस्तो पनि हामीलाई लाग्छ र उहाँप्रति एकदमै सम्मान छ। र सम्पूर्ण जति पनि त्यहाँ महाधिवेशनमा जतिजना पनि उपस्थित हुनुभयो, आफ्ना तर्कहरू राख्नु भएको छ। कतिपयका तर्कहरू राम्रा होलान्, कतिपयका नराम्रा होलान्। त्यसरी हामीले त्यसलाई स्पष्टीकरण कसरी दिउँ भन्ने कुराहरूमा म खासै त्यति धेरै विज्ञ पनि छैन जस्तो लाग्छ र उहाँहरूले दिएका कुराहरू सबै समग्र रूपमा हेर्ने हो भने एकदमै राम्रा छन्। सबै कुराहरू राम्रा हुन्छन् भन्ने पनि छैन, केही तर्क वितर्कहरू नमिलेको पनि हुनसक्छ र त्यो विषयलाई चाहिँ हामीले त्यति साह्रै व्याख्या गर्न मिल्ने अवस्था छैन। र मलाई के हो भने एउटा जुन अहिले नयाँ सरकार बनिरहेको छ, नयाँ सरकारले चाहिँ देश र जनताको हितको लागि काम गरिरहेको छ र अझै धेरै राम्रो कामहरू गर्दै जानेछ भन्ने यो 5 वर्षको अवधिमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नेपाल सरकारले एउटा काम गर्न लागेको काम थालनी चाहिँ 5 वर्षसम्म कन्टिन्यू चलोस् र यसमा कुनै पनि बाधा अर्चनाहरू आउने काम यदि भएछन् भने त्यो पनि जनताले हेर्नेछ र जनताले दिएर भोट दिएर जिताएर उहाँहरूलाई एउटा सत्तामा पुर्याएको छ, एउटा सरकारमा पुर्याएको छ र सरकारको एउटा नीति नियम र विधि विधानलाई आत्मसात गरेर उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने र जनताको एउटा हितको लागि राम्रो काम गर्नुहुनेछ भन्ने। कतिपय राम्रो कामहरू गरिसक्नु भएको छ। विदेशमा अल्पत्र परेका कतिजनालाई उद्धार गरिसक्नु भएको छ। विभिन्न ठाउँमा अल्पत्र परेका केही नेपाली दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गरिसक्नु भएको छ र अपाङ्ग घाइतेहरूलाई जुन जेनजी आन्दोलनमा घाइते भएका केही व्यक्तिहरूले पनि राहत पाइसकेका छन् र यो प्रति एकदमै धेरै सम्मान छ सरकारप्रति। अहिलेको जुन नयाँ बनेको सरकार छ उहाँहरूप्रति एकदमै धेरै सम्मान छ र एकदमै राम्रो काम थालनी हुँदैछ, राम्रो कामहरू भइरहेको छ, अझै राम्रो हुँदै जाओस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
रास्वपाको सरकारले एकल सरकार चल्दै गर्दा, रास्वपा एकल सरकारले लिड गर्दै गर्दा, बालेन शाह प्रधानमन्त्रीले लिड गर्दै गर्दा जो संसद भवनमा कुनै कुनै बेला प्रतिपक्षले देखाएका भूमिकाहरू जो देखिरहेका छन्, प्रतिपक्षले देखाएको विरोधहरू देखिरहेका छन्, बालेन शाह उपस्थित हुनु भएन, प्रधानमन्त्री उपस्थित हुनु भएन, प्रधानमन्त्री कता हुनुहुन्छ भन्ने जस्ता नाराहरू लगाउँदै अनि तुच्छ तुच्छ शब्दहरू प्रयोग गरेर त्यहाँ संसदमा जो प्रतिपक्षले विरोधहरू जनाइरहनु भएको छ, यसमा तपाईँको भनाइ के छ?
यो विषयमा चाहिँ म स्पष्टीकरण के दिन चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह बालेन अहिले कामको सिलसिलामा एकदम दौडधुपमा हुनुहुन्छ। यो कुरा सम्पूर्णले बुझ्न जरुरी छ र प्रतिपक्षका दलहरूले अब भएको नभएको आरोप लगाएर कुनै फाइदा पनि छैन। एउटा समयलाई कस्तो हुन्छ भने एउटा प्रधानमन्त्री देशको प्रधानमन्त्री बनिसकेपछि देशका विभिन्न कामहरू उहाँले गर्न बाँकी नै छ। उहाँले भर्खरै थालनी गर्नुभएको छ र 100 दिनभित्र पुरा गरिसक्नुपर्ने धेरै नीति नियम, धेरै विधि विधानहरू छन्। त्यो विधि विधानभित्र रहेका केही कुराहरूमा स्पष्टीकरण दिँदै गर्दाखेरि उहाँलाई धेरै भाषण गर्ने भन्दा पनि कामतिर धेरै चासो भएको कारणले गर्दा प्रतिपक्षले यतिको विरोध गर्नु भनेको स्वाभाविक नै हो, उहाँहरूले गर्न पाउनुहुन्छ। किनभने विपक्षले त्यतिको विचारधारणाहरू राख्नु भनेको राम्रै कुरा हो। तर कतिपय कस्तो भइरहेछ भने त्यो वन जङ्गलमा त्यो फ्याउराहरू कराएको जस्तो पनि महसुस मैले देखेँ। कतिपय कुराहरू सभ्य ढङ्गले गर्नुभएको छ भने एउटा सभामुख जस्तो मान्छेलाई अनावश्यक कुराहरू बोलेर जानु भनेको त्यो एकदमै उहाँको पागलपन जस्तो देख्छु मैले। किनभने समग्र रूपमा हामीले एउटा जनताले मत दिएर जिताएर सत्तामा गएपछि भोलि हाम्रो गाउँठाउँ जिल्लामा हाम्रो प्रदेशमा केही राम्रो काम बन्छ कि भनेर पठाउनु भएको हो नि त। त्यो पागलपन गर्नको लागि त पक्कै पनि सत्तामा पुर्याउनु भएको होइन। त्यो भएको कारणले गर्दा सभ्य रूपमा प्रश्न गर्न, सवाल जवाब गर्न सबैलाई एकदमै छुट छ, तर पनि सभ्य ढङ्गले भन्दा पनि असभ्य ढङ्गले धेरै उहाँहरू भाषित हुनुभएको छ। त्यो कुरालाई चाहिँ म एकदमै बहिष्कारजनक छ, त्यो चाहिँ एकदम नराम्रो खालको टिका टिप्पणी हो भन्ने कुराहरू चाहिँ म स्पष्टीकरण दिन चाहन्छु र यो कुरालाई सुधारेर तपाईँहरूले एउटा सभामुखलाई बोल्ने शब्दहरू र प्रधानमन्त्रीज्यूलाई बोल्ने शब्दहरूलाई चाहिँ तपाईँले विचार गरेर आत्मसात गरेर कसरी चाहिँ हामीले देश र जनताको लागि चाहिँ हितको लागि कसरी काम गर्ने भन्ने कुराहरू बुझ्न उहाँहरूलाई अलिकति जरुरी छ जस्तो लाग्छ। हुन त म त्यति राजनीतिमा त्यति विज्ञ मान्छे होइन, तर पनि यो राजनीति बुझ्दै गर्दाखेरि अहिले जुन नयाँ सरकार बन्दै गर्दा विपक्षी दलले गरेका हरकतहरू देख्दाखेरि चाहिँ मलाई पनि एकदम अचम्म लाग्छ। यो राम्रो होइन, यसलाई चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। मेरो
विशेष धन्यवाद छ हजुरले कार्यक्रममा निम्त्याइदिनु भयो, दुई चार शब्द राख्ने अनुमति दिनुभयो, दुई चार मिनट समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो बिजी व्यस्तताको बावजुद पनि मलाई कार्यक्रममा निम्त्याएर केही आफ्ना मनमा लागेका भनाइहरू, जिज्ञासाहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद छ। र अन्तिममा म के भन्न चाहन्छु भने देश र जनताको निमित्त, देश र जनताको हितको लागि हामीले आफूले मात्रै होइन अरूलाई पनि राम्रो बाटोमा लैजानुपर्छ भन्ने सिद्धान्त सदैव सबैको मनमा रहोस् र देशले छिटै परिवर्तन पाउनेछ र देशमा छिटै परिवर्तन आउनेछ। देश र नेपाली जनताहरूले पक्कै पनि एउटा नयाँ नेपालको एउटा सभ्य भाषा र सभ्य संस्कृति सबै कुराहरूलाई एकदम पहिचानमा अवश्य पनि पाउनुहुनेछ भन्ने आशा गर्न चाहन्छु। र जति पनि अन्तिममा म के भन्न चाहन्छु भने जति पनि हाम्रो जी न्युज युट्युब च्यानललाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले लाइक, सब्सक्राइब र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहोला, उहाँलाई धेरै सपोर्ट गर्नुहोला। उहाँले यस्ता यस्ता भिडियोहरू पक्कै पनि तपाईँले अन्य भिडियोहरू पनि पक्कै पनि हेर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा गर्दै आजको बसाइबाट म छुटिन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
Okay, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।